हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोमा। म चाहिँ आकृतिभित्रको टिपोखराबाट र हाल चाहिँ म अहिले डडुवा म्याग्दीमा छु। मेरो विशेष काम चाहिँ हाम्रो पुसाजुको चाहिँ उम्कने दिन रहेको थियो। उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ र उहाँ चाहिँ बिहानै उठेर पनि नुहाएर पनि आज उम्कने दिन भएको कारणले यहाँको रीतिरिवाज पालना गर्दै हुनुहुन्छ। हामी चाहिँ डडुवा असारको 3 गते गएको थियौँ र उम्किने दिन चाहिँ 5 गते रहेको थियो। मैले चाहिँ विशेष कामले गर्दाखेरि चाहिँ ब्लगहरू एडिट गर्न पाइनँ, सो त्यस कारणले आज गर्न बल्ल भ्याएको छु। आशा छ हजुरहरूले बुझिदिनु हुनेछ। हामी चाहिँ सपरिवार नै मिलेर गएको थियौँ। उहाँ चाहिँ मेरो जिजु आमा यानि कि मेरो बुवाको चाहिँ मामाले हजुरआमा हुनुहुन्छ। उहाँको घर चाहिँ सिख हो र हामी चाहिँ सबैजना परिवार नै भेटघाट भएर फुपूलाई भेट्नको लागि आएका थियौँ। र यहाँ चाहिँ आज उम्कने दिन भएको कारणले यहाँ सम्पूर्ण विधि विधान अनुसार नै फुपू अनि फुपूको छोराहरू लगायत दाजुभाइहरू सबै मिलेर विधिहरू सम्पन्न गर्न लागिराख्नु भएको छ र मैले थोरै थोरै क्लिपहरू खिचेको छु।
यता हेर, यस्तो हाई गर्नु। हाई।
उहाँ चाहिँ मेरो पुसाजु, उहाँ चाहिँ बुद्ध एकाडेमीको टिचर पनि हुनुहुन्थ्यो। यता चाहिँ दान दक्षिणाको सामान पनि रेडी भइसक्यो र यता मम्मीहरू चाहिँ तरकारी काट्न सघाउँदै हुनुहुन्छ भने यता चाहिँ अब पुरी हाल्दै हुनुहुन्छ र म पनि यहाँ सघाउँछु। र यहाँ चाहिँ बाछा पनि दान दिने चलन रहेछ। आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नै चलन हुन्छ, त्यस कारणले हजुरहरूकोमा यस्तो चलन छ कि नै कमेन्ट गर्नुहोला। यहाँ चाहिँ फर्स्टमा चाहिँ आफू चोखो यानि कि सुन पानी खाएर त्यसपछि चाहिँ फर्स्ट अफ अल चाहिँ बाछालाई नुन चखाउने चलन रहेछ। त्यस कारणले यहाँ फुपू अनि दाजुभाइले चाहिँ नुन चखाउनु भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ बाछालाई टिका पनि लगाउने चलन रहेछ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो पुसैको दाइ यानि कि हाम्रो ठुलो पुसै हुनुहुन्छ अनि उहाँले चाहिँ टिका दिनुभएको छ। अब यो टिका चाहिँ उहाँहरूले बाछालाई लगाइदिनुहुन्छ। बाछालाई पुजे पश्चात चाहिँ यहाँ भान्जा अथवा ज्वाइँ को हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुज्ने चलन छ। त्यो त हरेक हिन्दूहरूकोमा त्यस्तै नै हुन्छ। र यहाँ फुपू अनि हाम्रो दाइभाइहरूले चाहिँ उहाँलाई पुज्नु भएको छ। अब चाहिँ उहाँहरूले यो बाछालाई फुकाएर उता लानुहुनेछ र मैले बुझेअनुसार चाहिँ मलाई पनि क्लियरली थाहा छैन, सो मबाट केही मिस्टेक हुन गएमा चाहिँ पहिले नै माफी माग्न चाहन्छु। र मैले यहाँ सुनेअनुसार चाहिँ यो बाछालाई चाहिँ उता लगेर छोडिदिनुहुन्छ र जसले दान लग्नुहुन्छ उहाँले नै यो छोप्नुपर्ने हुन्छ। उहाँ चाहिँ फुपूलाई जुन गेडा हालिदिनु भएको थियो उहाँ हुनुहुन्छ। सो उहाँलाई पनि पुज्ने चलन छ, त्यस कारणले उहाँलाई पनि उहाँहरूले टिका दान दक्षिणा गर्दै हुनुहुन्छ। मलाई पनि पुरै कुरा क्लियरली थाहा नभएको हुँदाखेरि मैले बोल्नु उचित ठानिनँ, त्यस कारणले हजुरहरूले आफैले रीतिरिवाज हेर्नुहोला।
टीका लगाइदिनु हुने चाहिँ हाम्रो पुसाजुको आमा हुनुहुन्छ। यहाँ चाहिँ मेरो बजै अनि आमाले चाहिँ पुरी बनाउन लाग्नु भएको छ। सो त्यस कारणले म पनि सहयोग गरिदिन्छु एकछिन। डडुवा आमा समूहहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगी हातहरू चाहिँ फैलाइदिनु भयो। घरको कर्तव्य सकिएपछि चाहिँ अब माइतीको पालो आएको छ र हामी त माइती नै भयौँ फुपूको मार्फत। र यहाँ हजुरआमाले चाहिँ हाम्रो पुसैको मम्मी सम्झिनी सम्झिनी हुनुहुन्छ दुईजना। र यहाँ चाहिँ माइती पक्षले गर्नुपर्ने कर्तव्य गर्दैछौँ हामी चाहिँ। मेरो फुपू र पुसैको चाहिँ एउटा सानी छोरी पनि छिन्, अहिले हजुरहरूले त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। फुपूको साइडमा बसेकी छिन् हाम्रो सानी सहारा। र ऊ नै हो मेरो फुपू र पुसैको प्यारी छोरी सहारा। अब चाहिँ ऊ चाहिँ मम्मीको सहारा बन्नुपर्ने हुनेछ। हुन त उमेर सानो नै छ, तर भगवान्ले सद्बुद्धि दिउन् र मेरो फुपूलाई सहन सक्ने क्षमता दिउन्। मेरो मम्मी चाहिँ माइती पक्ष र मामा माइजू पनि भएको कारणले सबैजनालाई एक एक जोड कपडा ओढाउनु भएको थियो र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ कपडाहरू मिलाइदिएको छु फुपू नानीहरूको अनि यता रोमी दाईहरू भाइहरू सबैजना हुनुहुन्छ। हुन त मृत्यु सबैको निश्चित नै छ, तर त्यही हो, कसैको ढिलो कसैको चाँडो हुन्छ। तर फुपूलाई यति छिटै हुन्छ भन्ने हामीले सोचेको पनि थिएनौँ र यो कुराले चाहिँ हामी सबै परिवार, उहाँको परिवार, यहाँको परिवार र आफन्तीजनहरूमा सबैको मनमा चाहिँ दुःख छाएको छ र सबैजना परिवारहरूलाई भगवान्ले सहन सक्ने क्षमता दिनुहुनेछ भन्ने आशा छ। मेरो त बाल्यकाल नै फुपू पुसैकै काखमा हुर्किँदै बित्यो, त्यसकारणले आज फुपूलाई यस्तो अवस्थामा देख्दाखेरि मन निकै भारी भएको छ र बाहिर आँसु पनि देखाउन सकेको छैन, किनभने हामी नै कमजोर भयौँ भने फुपूको मनमा झन् के बित्ला भन्ने सोचेर हामीले मनमा ढुङ्गा राखेर यसरी हेर्नु पर्दैछ। उहाँ चाहिँ मेरो फुपूको आफ्नै फुपू हुनुहुन्छ, यानि कि हाम्रो बजै। सधैँ स्ट्रङ देख्ने फुपूलाई आज कमजोर देख्दाखेरि मन नै निकै भारी भएको छ। अहिले मैले भ्लग एडिट गर्दा पनि मैले यो भिडियो देखेर एडिट गर्न नै सकिरहेको छैन। हुन त जे भाग्यमा लेख्यो त्यो भोग्न नै पर्छ, तर जब आफूलाई पर्छ तब महसुस हुन्छ कि कति गाह्रो हुन्छ, कति कठिन हुन्छ आफ्नो मनलाई सम्हाल्नको लागि। त्यसकारणले भगवान्ले पुसेर हामीबाट टाढा त लगिदिनु भयो, तर मेरो फुपूलाई आँट दिनुहुनेछ भन्ने आशा छ। अब यो छोराछोरीलाई मेरो फुपूले पुसे पनि बनेर पाल्नुपर्ने हुनेछ, त्यसकारणले भगवान्ले धेरै शक्ति दिनुहोस्। बस्न मन त थियो, तर आज उम्किने बित्तिकै हिँड्न पर्यो, मेरो पनि काम भएको कारणले। त्यसकारणले अब चाहिँ हामी खाजा खाँदैछौँ। खाजा पनि खायौँ, अब खाना पनि खायौँ। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ र यहाँ आरु पखाडा रहेछ र फुपूले चाहिँ अलिकति आरु पखाडा लैजाऊ भन्नुभयो, अनि त्यस कारणले यहाँ टिप्न आएको छौँ। देख्न सक्नुहुन्छ यति धेरै आरु पखाडा छ यहाँ।
फाइनल्ली अब मन भारी गर्दै फर्किन पनि लागिसक्यो। अब यो ठाउँलाई पनि बिदाई गर्दै जानुपर्ने हुन्छ आफ्नै ठाउँतिर। दिम्मा पुगेपछि म भ्लग एन्ड गर्नेछु। Bye bye. यो जिपमा जाने हो हामी।
उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ मुस्ताङ। जिपमा पनि चढेँ। म चाहिँ भ्लग बनाउनु पर्ने भएको कारणले झ्यालतिर बसेको छु। मम्मी र बहिनी चाहिँ अगाडि सिटमा हुनुहुन्छ।
अहिले चाहिँ हामी घरबाट केही दूरीमा चिप्लेटी भन्ने ठाउँमा आइपुग्यौँ। यो डाँडाबाट तल हेर्दा चाहिँ एकदमै कहाली लाग्दो नै थियो, तर यस्तो बाटोमा पनि चलाउने हाम्रो ड्राइभर दाईलाई चाहिँ एकदम सम्मान गर्न चाहन्छु। यस्तो अग्लो, यस्तो कहाली लाग्दो बाटो, हजुरहरू पनि यहाँ आउनुभयो भने देख्न सक्नुहुन्छ बाटो कस्तो छ भनेर। बाटो देख्न सक्नुहुन्छ, यस्तो साँगुरो रहेको छ यहाँ। र यस्तो साँगुरो बाटोमा पनि निडर भएर मान्छेहरू ओसार पोसार गर्नुभएको छ र उहाँलाई चाहिँ फेरि पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र भ्यू पनि यस्तो राम्रो देखेको छ यहाँबाट। मैले चाहिँ कुनै कुनै ठाउँको नाम चाहिँ थाहा पाएको छु र त्यो ठाउँको मात्र म नाम भन्नेछु र बाँकी चाहिँ हजुरहरू यो दृश्य हेरेर चाहिँ रमाइलो गर्नुहोला है त। यहाँ चाहिँ ढुङ्गा अड्केको कारणले जिप अगाडि जान सकेन, सो जसोतसो गरेर चाहिँ अगाडि गइन्छ एकछिनमा। यहाँ चाहिँ विद्यालय पनि रहेछ। डडुवा हुनेहरू चाहिँ सायद यहाँ नै आउनुहुन्छ होला पढ्नको लागि र धेरैजसो त बेनीमै बसेर पढ्नुहुन्छ, त्यसकारणले गाउँको विद्यालयहरू पनि सुनसान नै देखिएको छ। यहाँ देखिएको गाउँको नाम चाहिँ पुरुन्ने गाउँ हो र यहाँ चाहिँ स्थानीय बसोबास चाहिँ हाम्रै परियार समुदायको रहेको छ र त्यहाँको घरहरू चाहिँ सबै परियारहरूको नै रहेको छ भन्ने मैले जानकारी पाएँ। र यहाँ चाहिँ एकछिन जाम भयो, उताबाट आउने र यताबाट जाने बाटो साँघुरो भएको कारणले एकछिन बस्नु पर्यो। र यो चाहिँ यो पुरुन्ने गाउँ। यहाँ पनि बाटो बन्ने क्रम जारी नै रहेछ, त्यस कारणले यहाँ चाहिँ अलिकति अग्लो हुन पुगेछ बाटो र देख्न सक्नुहुन्छ पिच गरेको बाटो र तलको बाटोमा चाहिँ कति अग्लो कति फरक छ।
र त्यही भएर चाहिँ उहाँले अलिकति असहज मान्नुभएको छ, किनकि अब गाडीको सुरक्षा पनि त हेर्नु पर्यो होइन। सो त्यस कारणले यहाँ चाहिँ अर्को जिपकोले चाहिँ सहयोग गर्नुभयो र यहाँ पनि फेरि उकालोमा पनि त्यस्तै छ। त्यस कारणले यसरी बिस्तारै बिस्तारै हामी गयौँ र अहिले चाहिँ हामी आयौँ पुरुन्डे भन्ने ठाउँमा। फेरि पनि यहाँ ओहोर दोहोर भएको कारणले जाम हुन पुग्यो र त्यस कारणले फेरि पनि हामी एकैछिन रोकियौँ। आज चाहिँ हामी धन्नले एक्सिडेन्ट हुनबाट बच्यौँ, किनभने अगाडिको ट्रकले चाहिँ टर्निङ बाटोमा हर्न नबजाई आउनुभएको थियो र दुईटा गाडी ठोकिन पनि सक्थ्यो, किनकि बाटो पनि साँघुरो छ, टु वेको बाटो पनि छैन। सो त्यस कारणले सानो सानो गल्तीले पनि ज्यान जोखिममा नै जान सक्थ्यो। सबैजना सावधान भएर गाडीहरू चलाउने गर्नुहोला। यो ठाउँलाई चाहिँ अर्थुङ्गे भन्ने गरिन्छ। यो पारीको गाउँलाई चाहिँ मलाज गाउँ भन्ने गरिन्छ। र यो रहेको छ बेनी बजार, जुन दुई भागमा बाँडिएको छ, पारी बेनी वारी बेनी। र दुई भागमा भन्नुपर्दाखेरि पर्वत बेनी र म्याग्दी बेनी रहेको छ। यो कुरा नि मैले बल्ल बेनी आएपछि थाहा पाएँ, मलाई चाहिँ पहिला थाहा थिएन। फाइनली हामी चाहिँ डडुवा छोडेर पनि बेनी बजार आइपुगेका छौँ र अब चाहिँ हामी अर्को बसमा चढेर जानुपर्ने हुन्छ डिमुवातिर। बस पनि पायौँ हामीले। अब चाहिँ हामी बेनीबाट डिमुवातर्फ लाग्दैछौँ। कालीगण्डकीको चिसो हावा खाँदै हामी यो सिमाना पनि काटिसकेका छौँ र सिमाना काटे लगतै हामी पर्वत जिल्लामा प्रवेश गर्दछौँ म्याग्दी जिल्लालाई छोडेर। र हेर्न सक्नुहुन्छ कालीगण्डकी यसरी उर्लिएर आएका छन्। हामी चाहिँ अहिले पर्वत बेनीको मिलन चोकमा आइपुगेका छौँ र मिठो आँप खाँदै हामी यात्रा अगाडि बढाउँदैछौँ।
सो साथीहरू, हामी चाहिँ डिमुवा पनि आइपुग्यौँ। आएर पनि नुहाइसक्यौँ। बाटोमा ब्याट्री डाउन भएको कारणले चाहिँ सबै गर्न सकिनँ। म चाहिँ यहाँ हजुरहरूलाई एउटा नयाँ चिज देखाउँछु है त। स्ट्रबेरी फलेछ यति राम्रोसँग। यो चाहिँ केले खाइदिएछ, चराले होला। काँक्रा पनि फलेछ, यहाँ पनि छ स्ट्रबेरी। स्ट्रबेरी लौ, यसलाई चाहिँ हामीले 3 दिनसम्म यहीँ भित्र छोडेर जानुभएको थियो मम्मीले, अनि यहाँ रिसा छ हामीसँग छोडेर गयो भनेर। स्ट्रबेरी पनि फाइनली धोराइसक्यौँ। अब बहिनीले खाऊ त्यो। दामी। ल सो गाइस, आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। आशा छ हजुरहरू सबैजनालाई यो भिडियो मन पर्यो होला र मन पर्यो भने कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला र यदि नयाँ सब्सक्राइबर हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। धन्यवाद। भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। त्यति बेलासम्म हाँसी खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Bye bye.
डिम्बुवाबाट पोखरा गएको भ्लग चाहिँ मैले बनाउन सकिनँ। म चाहिँ अर्को दिनमा फर्केको थिएँ घर, किनकि मेरो फोनमा स्टोरेज पनि भइरहेको थियो, सो त्यही भएर बनाउन सकिनँ। यति बेलासम्म हेरेर साथ दिनुभयो, धन्यवाद। खुसी रहनुहोला, स्वस्थ रहनुहोला।